दैनिक स्वर्गीय मन्ना, मे 27। मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। फिलिप्पी 2:3 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। पावलले सबैलाई नम्रताको अनुग्रह विकास गर्न आग्रह गर्दछन् र हरेक मामिलामा प्रत्येकले ध्यान दिनुपर्दछ कि आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगरिएको होस्, ताकि स्व प्रशंसा र श्रेष्ठताका लागि गरिने प्रयासहरू प्रभुको आत्मा र मण्डलीको आशिषको सबैभन्दा ठूलो शत्रुको रूपमा पूर्ण रूपमा टाढा राखियोस्। यसको विपरीत प्रत्येकमा त्यो मनको नम्रता हुनुपर्दछ जसले सङ्घी सदस्यहरूको असल गुणहरू देख्न सकोस् र कम्तीमा यी मध्ये केही गुणहरूलाई आफ्नो भन्दा श्रेष्ठ ठान्न सकोस्। कुनै पनि मण्डलीको कुनै एक व्यक्तिमा सबै तोडाहरू र सबै क्षमताहरूको आशा गर्नु आवश्यक छैन। यसकारण प्रत्येकले यदि ऊ नम्र मस्तिष्कको छ भने अरूहरूमा आफूमा भन्दा श्रेष्ठ केही असल गुणहरू वा अनुग्रहहरू देख्न सक्दछ र ती कुराहरू चिन्न र ती गुणहरू वहन गर्नेलाई आदर गर्न पाउँदा आनन्दित हुनुपर्दछ।